नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारत र चीनबीच कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति। भारत चीनबीच सिधा हवाई सेवा पनि छिट्टै सुरु गर्ने तयारी। नेपाल बेखबर। माघ 18 गते सुरु हुने संसदको हिउँदे अधिवेशनका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक आज बस्दै। बैठकले संसद बैठकको आगामी क्यालेन्डर तयार गर्ने। संसदको हिउँदे अधिवेशनको तयारी गर्न एमाले संसदीय दलको बैठक बस्दै चार दल सम्मिलित समाजवादी मोर्चा भने बृहत अन्तर्क्रियामा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि अनुसन्धान गर्ने 12 वकिलहरू पदबाट बर्खास्त। ट्रम्पका नीतिलाई राम्रोसँग कार्यान्वयन गर्न नसक्ने ठहर। र जय नेपाल कप T20 क्रिकेटको फाइनल खेल आज। उपाधिका लागि नेपालको मध्यपश्चिम विश्वविद्यालय र भारतको लखनऊ विश्वविद्यालय आमने सामने। प्राइम समाचार अब विस्तारमा। भारत र चीनबीच कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति भएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको दुई दिने चीन भ्रमणको क्रममा उक्त सहमति भएको हो। सहमति अनुसार भारत चीनबीच सिधा हवाई सेवा पनि छिट्टै सुरु गरिनेछ। भारतीय विदेश मन्त्रीले प्रेस विज्ञप्ति जारी गर्दै सहमति भएको विषयबारे जानकारी दिएको छ। विज्ञप्तिमा लेखिएको अनुसार भारतीय विदेश सचिव मिश्री र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्तापछि 6 बुँदे सहमति भएको छ। नदीसँग सम्बन्धित जल विज्ञान, तथ्याङ्क र अन्य सहयोग आदान प्रदानका लागि छिट्टै विशेषज्ञ स्तरीय बैठक बस्ने पनि दुवै देशका अधिकारीहरू सहमत भएका छन्। साथै मिडिया र थिङ्क ट्याङ्क बीचको छलफल तथा भ्रमणलाई बढुवा दिने सहमति पनि भएको छ। कैलाश मानसरोवर यात्रा र दुई देशबीच सिधा हवाई सेवा सन् 2020 देखि बन्द छ। सीमा बन्दका कारण सम्बन्ध बिग्रिएपछि र कोभिड महामारी त्यसको कारण थियो। सन् 2020मा गलवान क्षेत्रमा भारत र चीनका सैनिकबीच झडप भएपछि सम्बन्ध बिग्रिएको थियो। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको क्षेत्रलाई नेपालले आफ्नो भूमि भनेर चुच्चे नक्सा समेटेको छ। तर ती क्षेत्र भारतले आफ्नो भएको दावी गर्दै आएको छ। कैलाश मानसरोवर यात्राका लागि भारत र चीनले विवादित भूमि प्रयोग गर्दा नेपाललाई भने थाहा दिएको छैन। माघ 18 गते सुरु हुने संसदको हिउँदे अधिवेशनका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक आज बस्दैछ। सभामुख देवराज घिमिरेले बिहान 11 बजे बस्ने गरी बैठक बोलाएका छन्। बैठक सिंहदरबार स्थित राज्य व्यवस्था समितिको हलमा बस्नेछ। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँगको छलफलपछि आज कार्यव्यवस्था परामर्श समितिको बैठक बस्न लागेको हो। बैठकले संसद बैठकको आगामी क्यालेन्डर तयार गर्ने तयारी छ। संसदको हिउँदे अधिवेशनको पहिलो बैठक यही माघ 18 गते बस्दैछ। उक्त बैठकको तयारीका लागि कार्यव्यवस्था समिति बस्न लागेको हो। यसअघि सभामुखले अधिवेशन तयारीका लागि 13 गते सत्तापक्ष र प्रतिपक्षका दलहरूका प्रमुख सचेतकहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। सोमबार बिहान प्रमुख दलका प्रमुख सचेतकहरूसँग संयुक्त रूपमा छलफल गरेका थिए। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा दिउँसो 1 बजे बैठक बस्न लागेको हो। बैठकमा यही माघ 18 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनको तयारीका लागि छलफल गर्ने कार्यसूची रहेको छ। सरकारले ल्याएका अध्यादेशको संसदमा पनि आलोचना हुन सक्ने भएकाले एमाले त्यसको प्रतिवाद रणनीति पनि यो बैठकबाट बनाउनेछ। यसअघि सत्तारूढ दलको बैठकले पनि एकमतका साथ संसदमा उपस्थित हुने निर्णय गरिसकेका छन्। आजको बैठकमा हिउँदे अधिवेशनका बैठकमा पेश हुने विधेयकका विषयमा पनि छलफल हुनेछ। चार दलीय समाजवादी मोर्चाले आज बृहत अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। यसअघि बुधबार गर्ने भनिएको कार्यक्रम एक दिन अघि सारिएको हो। बुधबार सबै हल बुकिङ भइसकेकाले कार्यक्रम आजका लागि सारिएको नेपाल समाजवादी पार्टीका सह अध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिएका छन्।
कार्यक्रम प्रज्ञा भवन कमलादीमा दिउँसो 12 बजे सुरु हुनेछ। वर्तमान राष्ट्रिय राजनैतिक परिस्थिति र समाजवादी मोर्चा नेपालको कार्यभार विषयक कार्यक्रममा सहभागी हुन मोर्चाका नेताहरूले आग्रह पनि गरेका छन्। मोर्चामा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेसपा र नेकपा सहभागी रहेका छन्। विक्रमसम्म 2080 असार 4 गते नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र विप्लव नेतृत्वको नेकपा लगायतको सहभागितामा समाजवादी मोर्चा गठन गरिएको थियो। तर पछिल्लो समय विभिन्न विषयमा असन्तुष्टि जनाउँदै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल मोर्चामा सक्रिय रहेको छैन। सरकारले जंगली रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेपछि बाँदरलाई धपाउन, लखेट्न र पक्रन कानुनी रूपमा नै बाटो खुलेको छ। तर कार्यान्वयन भने निकै चुनौतीपूर्ण देखिन्छ।
देशभरका 753 वटै स्थानीय तहमा बाँदर आतंक छ। विशेष गरी मध्य पहाडी क्षेत्रका किसान त बाँदरको आतंकले आजित भइसकेका छन्। बाँदर आतंकले विकराल रूप लिन थालेपछि खेतीयोग्य जमिन बाँझिन थालेका छन्। हैरान बनेका कतिपय किसान त गाउँ नै छाडेर बसाई सर्न बाध्य भएका छन् भने कतिपयले बाँदरले नखाने बाली लगाउन थालेका छन्। बाँदरको मात्र होइन, बँदेलको आतंक पनि उत्ति नै छ। वर्षभरि गरेको लगानी, मेहनत र पसिना बाँदर र बँदेलले छिनभरमै माटोमा मिलाइदिएपछि हैरान भएका किसानले बाँदर आतंक नियन्त्रणका लागि स्थानीय तहदेखि केन्द्र सरकारसम्मै हार गुहार गर्दै आएका थिए। सरकारले बाँदरलाई धपाउन, लखेट्न र पक्रन साथै बँदेललाई मार्न सक्ने गरी कानुनी रूपमा नै बाटो खुलाएको छ। सरकारको यो निर्णयपछि किसानहरू निकै खुसी भएका छन्।
बँदेल, बाँदर लगायत विभिन्न जनावरहरूले गर्दाखेरि पूर्ण रूपमा त्यो कृषि क्षेत्रमै उत्पादनमा जाने र जीविका आर्जन समेत नभएर व्यावसायिक रूपमा जान खोजिरहेका जुन मन थियो, जुन सोच थियो, त्यसलाई पनि दुखित बनाएको सन्दर्भमा जुन हिजो मात्रै गाउँपालिका महासंघको पहल र वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण विभागद्वारा गठित समितिले एउटा निर्णय गरेको छ, जुन निर्णयलाई नेपाल सरकारले पूर्ण रूपमा पालना गर्नको लागि कार्यविधि तयार गरोस् भन्ने कुरा म पूर्ण रूपमा आग्रह गर्न चाहन्छु।
केही रहन दिएन, टनेल बनाइयो, सब्जी लगाइयो, केही रहन दिएन। बाँदरले पात मचा, बँदेल, बना, राते सारो भन्ने तपाईँको दुम्सी, बाँदरले कि सागपात कि रहनै दिएन। हेर्नुहोस् यस्तो छ। अब यो ल हेर्नुहोस्, अहिले भर्खरै पनि आइसक्यो, त्यहाँ डोरातिर आइसक्यो। अब हिउँद पनि एकै छ, बर्खा पनि एकै छ, मकै स्याहार्न दिन्न। बर्खामा बँदेल आउँछ, दिनमा बाँदर आउँछ, खेती गरेर खान नसकिने भइसक्यो। हेर्नुहोस्।
वन ऐन 2049, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुनै पनि वन्यजन्तु लखेट्न, मार्न, पक्रन, दुःख दिने वा सो प्रयत्न गर्नेलाई कसुर हेरी 10,000 रुपैयाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुने उल्लेख छ। यही कानूनका कारण बाँदरलाई लखेट्न, पक्रन वा मार्ने अवस्था थिएन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को नियम 36 को अधिकार प्रयोग गरी सरकारले जंगली रातो बाँदर र बँदेललाई 1 वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ।
हामीसँग भएको जुन आसामी बाँदर हो त्यसलाई मार्नु हुँदैन, ढेँडो बाँदर मार्नु हुँदैन, राते बाँदर हाम्रो आरक्षणमा पर्दैन, त्यस कारणले राते बाँदरलाई मार्न हुने परिस्थिति भएको कारणले त्यो कुरालाई पनि हामीले त्यही ढेँडो बाँदरको, त्यही आसामी बाँदरको कानुन देखाएर हामीले अहिलेसम्म बाँदर लखट्ने कुराको समेत बन्देज गरायौँ। यो गराउँदै गर्दा विशेष गरेर आम जनताहरूले धेरै दुःख पाउनुभयो। यसको निर्मूल पार्नका लागि स्थानीय सरकारका तर्फबाट हामीले पहल कदमी गऱ्यौँ। सो अनुरूप अहिले सरकारले निर्णय गरेको छ। यसबाट कम्तीमा पनि किसानले सुखको सास फेर्ने अवस्था सिर्जना भएको छ भन्न सकिने अवस्था सिर्जना भएको छ।
कुनै बाँदरलाई पक्रिएको खण्डमा सम्बन्धित राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष कार्यालय वा त्यस्ता कार्यालय मातहतको नजिकको कार्यालयमा बुझाउनु पर्ने र सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा समेत जानकारी दिनुपर्ने जनाइएको छ। बाँदर धपाउने, लखेट्ने वा पक्रने क्रममा त्यसको मृत्यु भएमा त्यस्तो बाँदरलाई सम्बन्धित ओडाका एकजना प्रतिनिधि सहितको रोहबरमा मुचुल्का खडा गरी गाड्नुपर्ने र त्यसबारे सम्बन्धित सरकारी निकायमा जानकारी गराउनु पर्ने भनिएको छ। जंगली बँदेलको हकमा धपाउने, लखेट्ने वा पक्रने क्रममा मृत्यु भएको खण्डमा त्यसलाई स्थानीय ओडाका प्रतिनिधि सहितको रोहबरमा मुचुल्का बनाएर गाड्न वा तौलका आधारमा मूल्य तोकी त्यसलाई बेचेर राजस्वमा रकम दाखिला गर्ने जस्ता विभिन्न शर्तहरू राखिएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारत र चीनबीच कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति। भारत चीनबीच सिधा हवाई सेवा पनि छिट्टै सुरु गर्ने तयारी। नेपाल बेखबर। माघ 18 गते सुरु हुने संसदको हिउँदे अधिवेशनका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक आज बस्दै बैठकले संसद बैठकको आगामी क्यालेन्डर तयार गर्ने। संसदको हिउँदे अधिवेशनको तयारी गर्न एमाले संसदीय दलको बैठक बस्दै चार दल सम्मिलित समाजवादी मोर्चा भने बृहत अन्तर्क्रियामा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि अनुसन्धान गर्ने 12 वकिलहरू पदबाट बर्खास्त। ट्रम्पका नीतिलाई राम्रोसँग कार्यान्वयन गर्न नसक्ने ठहर। र जय नेपाल कप T20 क्रिकेटको फाइनल खेल आज। उपाधिका लागि नेपालको मध्यपश्चिम विश्वविद्यालय र भारतको लखनऊ विश्वविद्यालय आमने सामने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।